यो जुन पछिल्लो एक महिना भनौँ न, भाद्र 23 र 24 गतेदेखि यतालाई जुन जसरी जुन आन्दोलन देखियो र सरकारै परिवर्तन भयो होइन, यसलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ सर?
अब आन्दोलनको अब कारण हेर्दाखेरि केलाउँदाखेरि यो देशमा जुन सुशासन खोजिया छ नयाँ पुस्ताले, जुन भ्रष्टाचारको निर्मूल कम गराउन खोजिरहेछ र विकास र अब जुन नयाँ पुस्ताले कामको खोजीमा झन्डै 2500 युवा पुस्ता हरेक दिन देशभन्दा बाहिर भविष्य खोज्न गएको अवस्था हो। त्यो चाहिँ एनफ is enough भन्ने जुन नारा दिएर अगाडि आइयो, त्यो कुराहरू देशमा परिवर्तन आवश्यक थियो। त्यो आवश्यक उहाँहरूले शङ्खनाद गर्नुभयो, नयाँ पुस्ताबाट अगाडि आयो। त्यो चाहिँ नि यसले चाहिँ देशको एउटा परिवर्तन, यसको अगाडि बढ्ने जुन हाम्रो स्पिड, जुन हामीले खोजेको, हासिल गर्न खोजेको लक्ष्य, विकासका कुराहरूमा यसले अब समस्या छ, चुनौती छ, यसलाई चुनौती पन्छाउँदै जाने हो भने यसले निश्चय पनि हामीलाई प्रतिफल राम्रो दिन्छ भन्ने मलाई लाग्छ।
सर, यो आन्दोलनको मोडमा किन पुग्नु पर्यो होला, गल्ती कसको देखियो सर यसमा? यो
अब यो त धेरै लामो कुराहरू हुन्छ यो, होइन।
हजुर हजुर
अब जुन कुराहरू बाचा बन्धन गरिन्छ नि, जस्तो चुनावमा भनौँ न म्यानिफेस्टोमा नै कति कुराहरू आ हुन्छ, त्यो कुराहरू लागू भए हुन्छ त छैन। मैले भनिहालेँ, अब यो देशमा हामी नागरिकहरू लगायत अब जसले जे गरे पनि त्यसले प्रत्यक्ष रूपमा जनजीविकामा कति सहयोग पुग्यो भन्ने कुरा हो नि। मैले भनिहालेँ, एउटै उदाहरण दिउँ। अब 2025 यङ भाइ बहिनीहरू जसको भविष्य नेपालमै हामीले बनाउन सकेको भए नेपालले धेरै उहाँहरूबाट धेरै अपेक्षा गरेका हुन्छ। हामीले उहाँहरूले पढाएको हुन्छ, लेखाएको हुन्छ, तालिम दिएको हुन्छ। अनि त्यो विदेशको लागि बनायो त हामीले, विदेश त गइरहनु भएको छ, त्यो नमिल्या त तिमीहरू देखिन्छ नि। कोर्स परिवर्तन, पोलिटिकल कोर्स परिवर्तन आवश्यक थियो, आवश्यक भयो, सजिलो छैन।
हजुर।
अगाडिका बाटाहरू अझ जटिल हुन सक्छन्, अब अझ गाह्रो अप्ठ्यारो हुनसक्छ। यसलाई चाहिँ हामीले मिलाउँदै नजाने हो भने यो देशमा समस्या अझ पनि एकदमै चाङका चाङ समस्या छ, यसलाई व्यवस्थित गर्नुपर्छ।
अब यो आन्दोलनले विशेष गरी भिक्टिम चाहिँ पर्यटन क्षेत्र देखियो, किनभने अब कैदीबन्दीहरू भागेको पनि कुराहरू आएका छन्, त्यसले अलिकति सुरक्षाको चुनौती पनि देखिएको छ होइन, कति होटलहरूमा आक्रमण पनि भएका छन्। यसले चाहिँ कस्तो समस्या परेको छ सर यो होटल पर्यटन क्षेत्रमा सर?
अब यत्रो युगान्तकारी परिवर्तन भएको छ होइन, अब 74 जनाले वीरगति पाएको छ, यत्रो तोडफोड भएको छ, देशको धरोहर अब सिंहदरबार, सर्वोच्च अदालत, प्रधानमन्त्री निवास, प्रधानमन्त्री कार्यालय, अब हाम्रो शीतल निवास, सबतिर तोडफोड छ। त्यो चाहिँ त एउटा त्यसले एउटा परिवर्तन खोजेको मान्छेको आवेश, मान्छेको कति मान्छे असन्तुष्ट छ भन्ने कुरा त त्यसले देखाउँछ नि त। अब त्यसमा हामी अगाडि बढ्नुपर्छ। अब देशै यसले देशलाई नै प्रभावित पारेको छ। अब पर्यटन त अछुतो रहने कुरै भएन। फेरि पर्यटन भनेका कुराहरू सानो सानो घटनाले पनि तुरुन्त प्रभाव पार्छ। अब एउटा कहीँ ल्यान्डस्लाइड गयो, कहीँ बस खस्यो भने पनि त त्यसको सोधखोज हुन्छ। अब संसार त सानो भइसकेको छ, जम्मै सामाजिक सञ्जालबाट सबै समाचारहरू गइहाल्छन्। यो अवस्थामा अब ठ्याक्कै अब हाम्रो पर्यटनको सुरुवातको मुख्य सिजनको अगाडि, दसैँ तिहारको अगाडि यो घटना घटेको छ। यसले प्रभावित त पक्कै पार्ने भइहाल्यो। अब योभन्दा अगाडिका पनि यस्ता घटनाहरू धेरैचोटि भएका छन्, राजनीतिक अथवा प्राकृतिक, जस्तो भनौँ न जनयुद्धको 10 वर्ष जुन भयो, त्यसपछि हाम्रो 72 सालमा भुइँचालो, त्यसपछि नाकाबन्दी, त्यसपछि कोभिड भनौँ न। अब हरेक 5-5 वर्षमा यस्ता ठुला ठुला घटनाहरू भएको छ यो देशमा। अब त्यो बेला पनि अब हामी पर्यटन व्यवसायीहरू, सरकार सबैले हातेमालो गरेर अगाडि बढ्दाखेरि त छोटो समयमा नै हामी माथि उठेको त अनुभव हामीसँग छ नि। अब त्यो यसपालि पनि त्यो छ। फेरि हाम्रो एउटा के भएको छ भन्दाखेरि अब आन्दोलन पनि एकदम छोटो समयमा 27-28 घन्टामा नै आन्दोलनले एउटा स्वरूप लियो, सफल भयो र त्यसको अब 40 घन्टाभित्रमा चाहिँ देशमा नयाँ परिवर्तन भइसक्यो, अन्तरिम सरकार गठन भइसक्यो भनेपछि त त्यो पनि त एउटा विश्वले नजिकबाट हेरिरहेको कुरा हो नि त। अब जेन–जीको पुस्ताले गरेको कुराहरू संसारले नै नजिकबाट हेरिरहेछ। अब त्यो चाहिँ अब हामी सङ्क्रमण कालमा छौँ, अगाडि बढिरहेछौँ। अब यसलाई चाहिँ कसरी व्यवस्थापन गर्छौँ भन्ने महत्त्वपूर्ण कुरा हो। व्यवस्थापनकै कुरा गर्दाखेरि पर्यटनमा पनि एकदम आवश्यक छ व्यवस्थापन। अब अहिले के देखिन्छ भन्दाखेरि पर्यटकहरू अहिले पनि त्यो बेलामा पनि थिए, आन्दोलनको 23-24 गते पनि यो देशमा पर्यटनहरू थिए र अहिले पनि केही घट्या छ। अहिले पनि पर्यटकहरू देशमा हुनुहुन्छ। उहाँहरूले इच्छा गरेको कोही ट्रेकिङमा होला, कोही राफ्टिङमा होला, कोही साइट सिइङमा होला, विभिन्न आफ्नो उद्देश्य लिएर आउने पर्यटकहरू अहिले पनि हुनुहुन्छ। र यहाँहरूले देखि पनि रहनु भएको छ, हाम्रो जनजीवन त सामान्यकरण नै भइसक्यो नि, कुनै रोकटोक छैन। अब जसलाई जहाँ जाने इच्छा छ, जे गर्न मन छ, जे खान मन छ, सबै कुरा त एकदम कुनै बिना रोकटोक त भइ नै रहेछ। यो अवस्थामा यहाँ आएका पर्यटकहरूलाई कुनै समस्या बिना उहाँहरूले आफ्नो कुराहरू, आफूले गर्न खोजेको कुराहरू उहाँहरूले गरिरहनु भएको छ। एउटा दोस्रो एउटा महत्त्वपूर्ण हामीले हेर्नुपर्ने के भन्दाखेरि यस्तो क्राइसिसमा चाहिँ बजार भाउ अत्यधिक रूपमा बढेको हुन्छ। हामी कहाँ त त्यो पनि छैन, एकदम त्योभन्दा अझ पहिलाभन्दा सस्तो पनि भयो होला। अब त्यो चाहिँ एकदम सकारात्मक हो। अब हामीलाई चुनौती चाहिँ कहाँ छ भन्दाखेरि जो नेपाल आउन चाहनुहुन्छ, बुकिङ गर्नुभएको छ, उहाँहरू नेपाल आउने कि नआउने भन्ने कुराहरू संशय छ, उहाँहरूलाई आश्वस्त भइरहनु भएको छैन। अब त्यो हुनाको कारणमा दुई तिनवटा कारण के छ भन्दाखेरि कतिपय देशले ट्राभल एडभाइजरी इस्यु गरेको छ, नेपाल जाँदाखेरि चाहिँ विचार पुर्याएर जानु भन्ने खालका मेसेजहरू छ। र अब हाम्रो त्यो आन्दोलनको क्रममा चाहिँ अब जेलहरू अब देशैभरिमा झन्डै 26वटा जेल तोडिया छन्, त्यसबाट त्यहाँ कैदीबन्दीहरू बाहिर निस्केको अवस्था छ। यसले पनि के गरिरहेछ भन्दाखेरि अब के हो त हाम्रो शान्ति सुरक्षाको अवस्था के हो? हुन त सरकारको तर्फबाट यसमा चाहिँ आश्वस्त पारिएको छ, कामहरू भएको छ। अब अहिले उच्च स्तरीय न्यायिक आयोग पनि गठन भइसकेको छ, कामहरू भएको छ, नभए होइन। तर अब हाम्रो जस्तो विकासोन्मुख देश, अब सानो विकासोन्मुख देशमा अब यो कसरी यो यसको व्यवस्थापन गरिएको छ, शान्ति सुरक्षामा के भएको छ, कस्तो भएको छ भन्दा नजिकबाट संसारले हेरिरहेको हुन्छ। त्यसलाई हामीले जति छिटो हामीले आश्वस्त पार्न सक्छौँ, जसरी पर्यटकहरू अहिलेको अवस्थामा नेपाल आएका पर्यटकहरूले बिना रोकटोक उहाँहरूले आफ्नो काम आफूले खोजेको कुरा गर्न सक्नु भइरहेछ भने जस्तै अब आउने पर्यटकले पनि त्यो सेवा सुविधा त पाइहाल्नुहुन्छ। हाम्रा होटेलहरू, रेस्टुरेन्टहरू, पर्यटन सम्बन्धित सबै सेवाहरू एकदम सुचारू रूपमा पूर्ववत अवस्थामा चलिरहेछ, कुनै रोकटोक छैन भनेपछि त आउने उहाँहरूलाई विश्वासको जुन सङ्कटको केही सङ्कट देखिया छ, संशय देखिया छ, त्यो चाहिँ हामीले बढाएर अब आउँदाखेरि कुनै समस्या छैन भन्ने कुराहरूमा हामी लागि परेका छौँ। यसमा नेपाल टुरिज्म बोर्ड, अब नेपाल सरकार, अब सँगसँगै हाम्रा विश्वभरि छरिएका हाम्रा नेपाली दूतावासहरू, हाम्रा नेपाली कन्सुलेटहरू र गैर आवासीय संस्थाका जुन संसारभरिका जुन नेटवर्क छ उहाँहरूसँग हामीले काम गरिरहेछौँ। र एउटा यहाँहरूले देखिरहनु भएको छ, एउटा ह्यासट्याग नेपाल now भनेर हामीले एउटा क्याम्पेन चलाइरहेछौँ। त्यो चाहिँ हामीले के गरिरहेछौँ भन्दाखेरि हामीले भन्ने त आफ्नो ठाउँमा छँदैछ र नेपालमा अहिलेको अवस्थामा जस्तो हनुमान ढोकामा अथवा अब पाटनमा अथवा भक्तपुरमा, असनमा, इन्द्रचोकमा भिडभाड जुन छ त्यहाँ पर्यटकहरू पनि हुनुहुन्छ। उहाँहरूले गरेको गतिविधिहरू लुम्बिनीमा होला, हाम्रो पशुपतिनाथमा, त्यो कुराहरू हामीले उहाँहरूलाई प्रत्यक्ष लाइभ गरिरहेछौँ। त्यसले पनि धेरै हदसम्म उहाँले विश्वास बढाउनमा चाहिँ सहयोग भएको छ। र अनि हामीले चाहिँ अस्ति 2 दिन अगाडि हामीले यहाँ नेपाल स्थित हाम्रो विदेशी एम्बेसीहरूका कूटनीतिहरूलाई पनि अब नेपालको अवस्थाबारे हामीले जानकारी गरेका थियौँ नेपाल टुरिज्म बोर्ड लगायतले। त्यसले पनि पोजिटिभ मेसेज भएको छ। र अहिलेको अवस्था भनेको जति छिटो हामीले नेपालको अहिलेको वर्तमान स्थिति जसरी हामीले सूचना प्रवाह गर्न सक्छौँ बाह्य विश्वलाई, त्यति मात्रामा पर्यटन चाहिँ अगाडि बढ्छ, अगाडि चाहिँ सहज हुन्छ भन्ने छ। त्यसमा हामीले काम गरिरहेको छौँ। अब भोलिदेखि त दसैँ पनि अब फुलपाती भोलिदेखि सुरु भएपछि त अझ हाम्रो कामहरू अझ यो मौसम पनि राम्रो हुँदै आएको छ र पर्यटकहरूले धेरै बुकिङ छ, त्यो सकेसम्म क्यान्सलेसनै नहोस्, भए पनि कम होस् भन्नेमा हामी काम गरिरहेछौँ।
सर, यो जसरी अन्तरिम सरकार गठन भयो, अन्तरिम सरकारमा जुन पछिल्लो समय जे जति निर्णयहरू गर्नुभएको छ यसलाई चाहिँ कसरी हेर्नुभएको छ हजुरले?
होइन, अब अन्तरिम सरकारले आफ्नो अहिलेको परिवेशमा जति सक्दो जे गर्नुपर्ने आफ्नो अहिलेको परिवेशमा अब राष्ट्रिय अन्तर्राष्ट्रिय अब कुराहरू पनि हुन्छ त्यसमा होइन, यो सबै त्यसलाई मध्यनजर गरेर जे जति काम भएको छ त्यो अगाडि बढ्ने एउटा प्रक्रिया त अगाडि बढ्यो नि, एउटा अगाडि जाने दिशानिर्देश त भएको छ नि, हो त्यसलाई अगाडि बढाउँदै जानुपर्छ। त्यसमा हामी देशवासी हामी सबैको आफ्नो आफ्नो कर्तव्य हो कि यो देशलाई सफल, यो देशलाई विकसित, यो देशलाई समृद्ध बनाउनु त तपाईँ हाम्रो सबैको हाम्रो जिम्मेवारी नै हो नि। यसमा हामीले सरकारले साथ दिएर अगाडि बढ्दाखेरि पक्कै पनि गन्तव्यमा पुगिन्छ।
हामी अहिले कति क्षमतामा चाहिँ सञ्चालित छौँ होटलहरू, कति छ हाम्रो देशभरिको क्षमता छ?
अब क्षमता त अब यहाँहरूलाई थाहा छैन, एकपछि अर्को अन्तर्राष्ट्रिय चेन होटलहरू लगायत हाम्रो स्वदेशी ब्रान्डहरूले पनि एकदमै विस्तार गरेको देशैव्यापी रूपमा नै नयाँ नयाँ ठुल्ठुला तारै होटलहरू खोलेको अवस्था हो होइन। अब यो आन्दोलन अगाडि पनि त हाम्रो आपूर्ति साइड एकदम स्ट्रङ थियो, हामी 35-40 लाख पर्यटकलाई सेवा दिन सक्ने भइसकेका छौँ। तर नेपालमा आउने पर्यटकको सङ्ख्या हेर्दाखेरि त 2024मा 11,47,000, 2025मा पनि त्यसको हाराहारी मात्रै नै हो, त्योभन्दा बढी हुँदैन। त्यो हुनाको कारण के भन्दाखेरि हामीसँग सीमित हाम्रो पूर्वाधार भयो। हाम्रो काठमाडौँ एयरपोर्टले मात्रै धान्ने त्यति 12 लाख हाराहारीमा मात्रै हो पर्यटक। हामीसँग बनेको पोखरा र भैरवाको अब अन्तर्राष्ट्रिय विमानस्थलहरू हामीले सञ्चालनमा ल्याउन सकिरहेका छैनौँ होइन। अब त्यो जेनजीले उठाएको कुराहरू त्यहाँ पनि जोडिन्छ, जेनजीले चाहिँ परिवर्तन खोज्या हो। अब जसरी बनायो, अब बनाएको 3 वर्ष भइसक्यो, घाममा सुकेर बसेको छ एयरपोर्टहरू होइन। अब त्यसमा चाहिँ त अब त्यो व्यवस्थापकीय प्रब्लम हो नि, त्यो त कमजोरी हो नि। अब त्यहाँ चाहिँ अब हाम्रा मान्छे मात्रै जान्छन्, राम्रा मान्छे गएको छैन। अब यी कुराहरूलाई हामीलाई परिवर्तन चाहियो। देशले परिवर्तन खोजेको छ, पर्यटन क्षेत्रले पनि परिवर्तनको माग गर्दछ। परिवर्तन नभइकन अब हिजो जसरी चलिरहेको छ त्यसरी चल्दैन, त्यो चाहिँ पक्कै हो। अब बाटोघाटोका कुराहरू गर्दाखेरि पर्यटनसँग प्रत्यक्ष रूपमा जोडिया हुन्छ। जस्तो पोखरा जोड्ने राजमार्ग, चितवन जोड्ने राजमार्ग, हाम्रो लुम्बिनी जोड्ने राजमार्गको अवस्था हेर्नुहोस् त। दसैँमा अहिले सबैजना आफ्नो घर घर बस्ती जान खोजेका छन् मान्छे, हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू, बाटो चाहिँ अवरुद्ध छ। यस्तो अवस्थाले गर्दाखेरि नै पर्यटनलाई पनि त्यसले छोइहाल्छ। भनेको बाई रोड पनि जान गाह्रो, बाटोघाटोको स्थिति एकदम बेथिति छ र भएको एयरपोर्ट पनि चलाउन सकिरहेको छैनौँ। नत्र हामी भारत र चिनको बिचमा छौँ। भारतीय र चिनियाहरूलाई नै उहाँहरूको जुन जति उहाँहरूको नागरिकहरू आफ्नो होलिडे गर्न विदेश जानुहुन्छ आफ्नो देशभन्दा बाहिर, त्यसको 2% मात्रै ल्याउने हो भने पनि नेपालमा 50-60 लाख पर्यटक ल्याउन त गाह्रो छैन। त्यतिर त हामीले काम गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो, योजना चाहियो, नीति चाहियो, त्यो दुई कुराहरू छन्।
सर, यो एउटा त अन्तरिम सरकारको मुख्य उद्देश्य भनेको निर्वाचन गर्ने नै छ। यो पर्यटन क्षेत्र सुधार गर्नको लागि र पर्यटन क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्नको लागि चाहिँ सरले अहिले भन्नुभयो पूर्वाधारको त एउटा कुरा भइ नै हाल्यो, यस लगायत नीतिगत कुराहरू पनि हुन्छ। नीतिगत कुराहरूमा सरकारले, यो सरकार प्लस अर्को आउने सरकारलाई पनि चाहिँ सुझावको रूपमा सरले चाहिँ यो यो गर्नुभयो भने पर्यटन क्षेत्रमा चाहिँ ड्रास्टिक चेन्ज आउन सक्छ भन्ने के के छ सर बुँदागत रूपमा?
अब जुन देशमा सफल भएको छन्, जुन देशमा आर्थिक समृद्धि भएको छ, त्यो देशको मात्रै हामीले यसो के गरेका रहेछन् भन्ने हेर्दा भइहाल्यो। ती देशहरूमा के देखिन्छ भन्दाखेरि उहाँहरूको एउटा राष्ट्रिय कार्यनीति हुन्छ। यो अब पर्यटन मात्रै भनिनँ मैले, पर्यटन पनि त्यसमा परिहाल्छ। अब यो देशले, हाम्रो देशले आर्थिक समृद्धिको लागि हामीले के के गर्छौँ त, अब सर्ट टर्ममा के गर्छौँ, मिडियम टर्ममा के गर्छौँ, लङ टर्ममा के गर्छौँ भन्ने कुराहरू। जस्तो हामी कहाँ पनि त अब 16औं पञ्चवर्षीय योजना त अहिले सार्वजनिक भइ नै सकेका छ नि त, कार्यान्वयन भएको छ त। देशको अब राष्ट्रिय बजेटमा कति कुराहरू आएको हुन्छ, बजेट छुट्या हुन्छ, कार्यक्रम भएको हुन्छ। अब राज्यले नीति र कार्यक्रम घोषणा गरेको हुन्छ, त्यो घोषणामा मात्रै सीमित भयो, कार्यान्वयन भएन। त्यस कारणले आजको दिनमा भन्नुहोस् न, हामी कोभिडबाट उठेर यो अवस्थामा आइपुगेको। अब आज हामीले भन्नुहोस्, सबै हाम्रो पर्यटनकै कुरा गर्दाखेरि आफ्नो आफ्नो क्षेत्रका पर्यटन व्यवसायीहरूले, होटेलले, ट्रेकिङले, अब राफ्टिङले, हाम्रो टुर एन्ड ट्राभलले, एयरलाइनले आफ्नो आफ्नो काम गरेर यो अवस्थामा त हामी आयौँ नि। अब कोभिडकोमा जे अवस्था थियो त्यो अवस्था त हामी आइसकेका छौँ, सुधार भएको छ, विकास गरेका छौँ। यसमा राष्ट्रिय नीति के हो त? राष्ट्रिय कार्यनीति यसलाई राज्यले यसलाई कसरी संयोजन गरेछ भन्ने प्रश्न हो नि त। राष्ट्रले के गरेछ त? राष्ट्र एउटा सरकार आएर 2023 2032लाई पर्यटन दशक भनेर घोषणा गरेर गयो। त्यसपछि लगतै आउने सरकारले 2025लाई 2025देखि 2035लाई पर्यटन दशक भनिदियो। अब के हो त त्यो भने गर्नुपर्ने के हो त? गर्न खोजेको त त्यस्तै हो, दशकमा 10 वर्षमा यो गर्ने भनेर त्यो प्रष्ट रूपमा आएको भए त काम त हुन्थ्यो, त काम त भएन हो। त्यसै कारणले एनफ is enough भनेर जेनजी पुस्ता आएर परिवर्तन खोज्या हो, परिवर्तन आवश्यक छ। त्यस कारणले मैले भनिहालेँ योजना चाहियो। हाम्रो पर्यटन क्षेत्रलाई यो देशको आर्थिक समृद्धिको संवाहक हो, एकदम धेरै सम्भावना छ। त्यसलाई अगाडि बढाउनलाई हामीले चाहिँ एउटा योजनागत रूपमा राष्ट्रिय योजना एउटा यो गर्छ देशले। अब केन्द्र सरकारले यो गर्ला, हुन त प्रदेश सरकारको अब के हो कसो भन्ने कुरा छ। अब तिनै तहको सरकारले यो गर्ने, निजी क्षेत्रले यो गर्छ। अहिले त विकास साझेदारहरू अब फरेन डोनर्सहरूको पनि रोल बढेर गएको छ। अब यो गरेर अगाडि बढ्न सकेको खण्डमा त हामीले खोजेको गन्तव्य त हामी पुग्छौँ नि त। अहिले गन्तव्य कहाँ भन्ने कुरा नै खोज्नुपर्ने अवस्था छ आजको दिनमा, प्रष्ट रूपमा आएको छैन।
सर, यो हामी अहिले दसैँकै फेरिफेरीमा छौँ र चाहिँ यो दसैँ तिहार जुन यो समय चाहिँ डोमेस्टिक टुरिज्म पनि, डोमेस्टिक टुरिस्टहरू पनि चाहिँ घुम्न जाने हुन्छ। यो जुन आन्तरिक पर्यटकलाई र चाहिँ जसरी समस्यामा पर्नुभएको पर्यटन व्यवसायदेखि अरू व्यवसायीहरू हुनुहुन्छ जुन पर्यटनसँग जोडिन्छ, उहाँहरूलाई चाहिँ होटल सङ्घको तर्फबाट र तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ नि अब यहाँले जुन उठाउनु भयो यो चाहिँ कोभिडको बेलादेखि नै, कोभिडमा त अब एकदमै संसारै आक्रान्त भएर बाह्य पर्यटकको आगमन त एकदमै कम थियो होइन। त्यो बेलामा हाम्रो डोमेस्टिक टुरिज्मले धेरै भरथेक गरे हो। त्यस कारणले हामी होटेलवालाहरू, हाम्रो होटेल व्यवसायीहरूले हाम्रो डोमेस्टिक आन्तरिक पर्यटन बढाउनलाई हामीले विभिन्न प्याकेजहरू हामीले ल्याउँछौँ। अब नेपालीहरूको आफ्नै खानापिनाको आफ्नै रुचि हुन्छ, उहाँहरूले घुम्ने आफ्नै किसिमको हुन्छ, परिवार लिएर घुम्ने, साथीभाइ घुम्ने होइन। त्यसरी अब उहाँहरूलाई प्याकेज जुन छ त्यसमा एकदम प्रवर्धन गर्न हामी काम गरिरहेछौँ। अब यहाँलाई थाहा नै छ, अहिले देशैभरि विभिन्न ठाउँमा मेला महोत्सव चलिरहेछ, जस्तो कोशी भ्रमण वर्ष, त्यस्तै पोखरा, त्यसपछि बन्दीपुर, अब हाम्रो नगरकोट, ठाउँ ठाउँमा यस्ता योजना चलिरहेछ, भ्रमण वर्षहरू, अब महोत्सव, मेला महोत्सवहरू। त्यहाँ पनि यो आन्तरिक पर्यटनको प्रवर्धनको लागि नै त्यो लक्षित छ। यसमा हामीले काम गरिरहेछौँ। अब झन् अब चाहिँ त्यसको आवश्यकता झन् बढेर गएको महसुस भएको छ। अब अन्तर्राष्ट्रिय पर्यटकहरू जे जस्ता अवस्थामा छन्, अब हामी नेपाली त हामी यहीँ छौँ, हामीले हाम्रो यहाँको धरातल त हामीले बुझेका छौँ। त्यस कारणले हाम्रो नेपाली पर्यटकहरूको आन्तरिक पर्यटनको अब यो झन् दसैँ तिहारपछि अहिले पनि सुरु भइसकेको छ। अब झन् अब हिउँद लाग्छ, अब त्यसका अब स्कुल कलेजहरू पनि बिदा हुन थाल्छ। त्यो बेलामा धेरैभन्दा धेरै हामी आन्तरिक पर्यटकलाई देश दर्शनमा लाने हाम्रो योजना छ। सरकारले चाहिँ योभन्दा अगाडि घोषणा भएको तर लागू नभएको, जस्तो अब हाम्रो सिभिल सर्भेन्टहरूलाई चाहिँ देश दर्शनमा लाने भनेर केही रकम पनि दिने भन्ने घोषणा पनि भएको थियो। त्यस्ता कार्यक्रमहरू चाहिँ आवश्यक छ। हुन त अहिले अब मितव्ययिताको नाममा अब सरकारी यो सभा सम्मेलन गोष्ठी चाहिँ कार्यालयमै गर्नु, बाहिर नगर्नु भन्ने पनि अब त्यो आइसकेका छ सूचनाहरू। अब यसलाई मध्यनजर गरेर हामीले एउटा प्याकेज, धेरै प्याकेजहरू छ, त्यस्ता प्याकेजहरू हामी विकास गरेर आन्तरिक पर्यटन प्रवर्धनमा हामी एकदम लागि परेर हामी काम गर्छौँ।
हस्, समय र जानकारीको लागि आभारी छ।
हस्, धन्यवाद।
नीति 365, निरन्तर तपाईसँगै।